किर्तिपूरको भत्केपाटीमा एउटा यस्तो स्कुल छ जहाँ दुई दर्जन भन्दा बढी विद्यार्थीहरु छैनन्, तर त्यहाँ भएका विद्यार्थीहरु भने नर्सरी कक्षादेखि 10 कक्षा सम्म पढ्ने उमेरका छन्। घरको ढोका बाहिर आँगनमै स्कुल छ। जो त्यस आगन सम्म पुगे, जसले ती बालबालिकाहरुलाई त्यहाँसम्म ल्याएर नयाँ जीवन दिए। यो तिनै व्यक्तिहरूको कथा हो।
आजभन्दा ती 9 वर्ष अगाडि जुन एचआइभी संक्रमित बालबालिकाहरू बिचल्लीमा भनेर जुन एउटा पत्रिकामा आयो, त्यो पत्रिका पढेर मेरो साथी उमा गुरुङले मलाई सेयर गर्नुभयो र त्यो पत्रिका मैले पनि पढेँ। र त्यो पत्रिकामा यस्तो भाव थियो कि जुन एचआइभी भएकै कारणले गर्दा जुन समाजबाट त तिरस्कृत हुनुपर्छ, तर आफन्तबाट पनि व्यवस्था गरिएको थियो। त्यही न्युज पेपरकै आधारमा उनीहरूको स्टोरी पढेर हामीले केही सहयोग गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामी दुई चारजना साथीहरू, मेरो साथी उमा गुरुङ, म र अन्य दुईजना साथीहरू चाहिँ नाइट बस चढेर हामी चाहिँ दाङ जिल्लामा गएका थियौँ र हामीले केही सहयोग गर्ने, त्यसपछि हामी फर्किने भन्ने मात्रै लक्ष्य थियो। र त्यहाँ गएर हाम्रो जुन सहयोग सामान थियो त्यो हस्तान्तरण गर्ने क्रममा एकजना आफन्तले मलाई के भन्नुभयो भने, मेरो आफन्त हो, मेरो भाइ बुहारीको चाहिँ एचआइभीकै कारणले गर्दा मृत्यु भइसकेको छ र भदैनी छ, यसलाई लगिदिनु पर्यो र मेरो घरमा अरू मेरा आफ्ना छोराछोरीहरूलाई फेरि यो सर्न सक्छ भन्ने जुन उहाँले कुरा मलाई चाहिँ सेयर गर्नुभयो र जतिसक्दो छिटो चाहिँ लगिदिनु पर्यो भनेर जुन कुरा गरिसकेपछि त्यो कुराले चाहिँ मलाई एकदमै दुःख पनि लाग्यो र भावविह्वल पनि बनायो। किनभने आफन्तबाटै त्यस्तो खालको जुन व्यवहार हुन्छ भने अरू समाजमा भएका व्यक्तिहरूले कसले जिम्मा लिने? त्यो कुरा सुनिसकेपछि मैले मेरो साथीहरूलाई पनि सुनाएँ कि यस्तो भन्नुभयो, हामीले चाहिँ आज आएर हामीले केही सामान उहाँहरूलाई सहयोग गरेर मात्रै पुग्ने खालको रहन्छ, दीर्घकालीन रूपमा केही सहयोग गर्ने कि भन्दाखेरि उहाँहरूले पनि मेरो कुरालाई चाहिँ सहर्ष स्वीकार्नुभयो र त्यसलाई सकारात्मक रूपमा लिनुभयो। प्रमुख जिल्ला अधिकारी, त्यहाँको अन्य सामाजिक रूपमा काम गर्ने गण्यमान्यसँग हामीले चाहिँ कुरा गर्दाखेरि तपाईँहरूले त्यत्तिकै लान मिल्दैन, तपाईँहरूको लाने आधारहरू के के छन्, तपाईँहरूको सङ्घ संस्था छ कि छैन, र सङ्घ संस्था भइसके पनि कतिपय सङ्घ संस्थाहरूले चाहिँ डोनेसन आउँदासम्म राख्ने, त्यसपछि फेरि ती नानी बाबुहरूलाई त्यही स्थितिमा पुर्याएका छन्। त्यस कारणले गर्दा हामीले चाहिँ तपाईँहरूको आर्थिक आय स्रोत के के छ त्यो हेरेर मात्रै दिन्छौँ, के छ तपाईँहरूको आधारहरू ल्याउनुहोस् भनेपछि हामी पुनः काठमाडौँ ब्याक भएर हामीले चाहिँ बेबी लाइफ होम संस्था 2067 सालमा चाहिँ दर्ता गऱ्यौँ।
आफूसँग भएको सम्पत्तिको आडमा उनीहरूलाई तिरस्कृत र अपहेलित जीवनबाट छुटकारा दिएर सुखी र सम्मानित जीवन दिलाउने सोचेर राजकुमार पुन र उमा गुरुङले एउटा अठोटको बाटो रोजे।
मेरो आफ्नै नाममा चाहिँ किर्तिपुर भत्केपाटीमा चाहिँ दुई तले घर थियो। सँगसँगै मैले त्यो स्कुलमा काम गर्ने मेरो स्यालेरी थियो, त्यो स्यालेरी सिटहरू लगेँ। त्यसपछि मेरो साथी उमा गुरुङको चाहिँ कस्मेटिक होलसेल सप थियो चाबेलमा, र त्यहाँबाट आउने जति पनि प्रफिट छ त्यो हामी दिन्छौँ, मेरो स्यालेरी दिन्छु र सँगसँगै मेरो घर पनि छ दुई तला, र यो यसको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ र हामीले कोही कसैको भरमा परेर अथवा कसैको आशा गरेर हामीले चाहिँ यी नानी बाबु लाने होइन र हामी आफै पाल्न सक्षम छौँ, तर हामी सबैजना लान सक्दैनौँ। त्यति बेला चाहिँ 19 जनाको बिचल्लीमा थियो र हामीले चाहिँ सुरुवात 4 जनाबाट गर्छौँ भनिसकेपछि उहाँहरूले चाहिँ पूर्ण रूपमा विश्वास भएर उहाँले 4 जना हामीलाई चाहिँ कागज बनाएर हाम्रो जुन आय स्रोत हेरेर दिनुभयो। मेरो फ्यामिलीमा चाहिँ मेरो दुईवटा दिदी, म एउटा छोरा, वाइफ चाहिँ बाहिर हुनुहुन्छ अहिले होइन उहाँ, तर मैले चाहिँ यहाँ फुल्ली चाहिँ यहाँ दिइरहेको छु, भर्खर भर्खरै हो। त्यस कारणले गर्दा मेरो फ्यामिलीमा अहिले आमा बुवा, म अनि एउटा सानो बाबु छ। मलाई यति मात्र थाहा छ कि मेरो आमा बुवाले चाहिँ असल बन्ने जुन उत्प्रेरणा दिनुभयो, जुन असल बन्ने जुन सद्मार्ग देखाउनु भयो, त्यसैलाई मैले फलोअप गर्दै र मैले पनि कहिले पनि पढ्ने बेला कहिले पनि मैले लक्ष्य लिएन कि म डक्टर बन्छु, इन्जिनियर बन्छु अथवा पाइलट बन्छु अथवा कुनै बन्छु भनेर मैले कहिले पनि लिएन। ती नानी बाबुहरूलाई चाहिँ हामीले राख्नुको लागि धेरै ठाउँमा हामीले घर भाडाको लागि चाहिँ यहाँको सर मिसहरूलाई चाहिँ खोज्न लगायौँ, तर एचआईभी भएको कारणले गर्दा हामीले घरबाट कहीँ पनि पाएनौँ। केही दिनको लागि चाहिँ मेरो साथी उमा गुरुङले उहाँले चाहिँ वसुन्धरामा लगेर राख्नुभयो र अब केही दिनलाई मात्रै। त्यसपछि अब म चाहिँ स्कुलमै क्वार्टरमै बस्ने, मेरो आमा बाउलाई मैले त्यहीँ लगेर राखेको कारणले गर्दा मेरो घर खाली थियो, दुई तलाको, आखिर बस्नै पर्ने कोही पनि थिएन, त्यही भाडामा लगाउनु पर्ने थियो। त्यसपछि हामीले सल्लाह गरेर त्यही मेरै घरमा ल्याउँ नि त भनेर ती नानी बाबुलाई हामीले चाहिँ यहीँ किर्तिपुरमा यही भत्केपाटीमा ल्याएर राख्यौँ।
सायद उमा गुरुङका लागि सबैभन्दा ठुलो सन्तुष्टि भनेकै तिनै बालबालिकासँग खेल्दै उनीहरूलाई पनि खुसी बनाउनु र आफू पनि खुसी हुनु हो।
म यहाँ बच्चाहरूसँग केटाकेटीहरूसँग खेलिरहेको, यो चाहिँ चक्लेट गेम हो। यो चाहिँ उनीहरूसँग यो गेम खेल्दै उनीहरूलाई चक्लेट बाँड्दै खुवाउँदै गरिरहेको छु, रमाइलो गरिरहेको।
ए, यो सधैँ गर्नुहुन्छ यस्तै?
कहिले कहिले यसो फुर्सद भएको बेला, उनीहरूको प्लेटहरू खाली भएको बेलामा।
सधैँ आइरहनुहुन्छ कि के छ, कस्तो छ?
सधैँ सधैँ आउँछु, बिहान आउँछु अनि बेलुका फर्किन्छु घर।
ए, अनि हजुरको बस्ने चाहिँ कता घर?
म चाहिँ वसुन्धरामा बस्छु अनि बिहान आउँछु, बेलुका उतै फर्किन्छु।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो हस्बेन्ड हुनुहुन्छ अनि मेरो सासू हुनुहुन्छ अनि त्यसपछि एकजना खाना बनाउने आन्टी हुनुहुन्छ अनि दुईवटा बच्चाहरू छ। जोइन्ट फ्यामिलीमा बसिरहेको छु। सरले चाहिँ आफ्नो घर बेच्नुभयो, मैले चाहिँ आफ्नो कस्मेटिक चलाउँदै थिएँ नि त सुरुमा त। सरले पनि एउटा स्कुलमा काम गरिरहनु भएको थियो अनि त्यसपछि चाहिँ अब बच्चाहरूको सहयोगको लागि भनेर मैले चाहिँ आफ्नो कस्मेटिक होलसेल बेचेर अनि बच्चा बच्चीहरूलाई यसो सहयोग गरेर यहाँ गर्दैछु अहिले।
जो जससँग चाहिँ हामीले चाहिँ सम्झौता गरेर ल्याएका थियौँ त्यहाँको प्रतिनिधिहरू आएर हेर्नुभयो र तपाईँहरूले राम्रोसँग व्यवस्थापन गरेर राख्नु भएको रहेछ, अरू 6जना नानी पनि थपिदिनुहोस् भन्नुभयो। हामी फेरि 10जना बनायौँ। 10जना बनाइसकेपछि अब उन नानी बाबुहरूलाई चाहिँ हामीले सम्झौता पत्रमा के भनेर लेखेका थियौँ भने उनीहरूको औषधि उपचार सँगसँगै उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिन्छौँ भनेर हामीले चाहिँ ल्याएका थियौँ।
म चाहिँ दाङबाट आएकी हुँ। म चाहिँ 8 वर्षको उमेरमा यहाँ आएको थिएँ। घरमा चाहिँ मेरो बुवा चाहिँ डेथ भइसक्नु भएको छ। बुवा चाहिँ हुनुहुन्न, दाइ दिदी र मम्मी र बहिनी हुनुहुन्छ। जस औषधि खानु चाहिँ मैले सानोदेखि नै सुरु गरेको थिएँ। जस्तो गाउँमा चाहिँ समाजमा चाहिँ जस्तो मलाई पनि एचआइभी लागेको छ भनेर यस्तो मसँग खेल्न नमान्ने जस्तो डिस्क्रिमिनेसन मैले पाएको थिएँ। तर जस त्यहाँनिर पाएपछि चाहिँ म पछि यहाँको ड्याडी मामु र ड्याडी मामुको साथीहरू हामीलाई भेट्न आउनुभएको थियो दाङमा। भेट्न आउनु भएपछि यहाँनिर पछि उहाँहरूले त काठमाडौँ लैजाने भन्ने कुरा गर्नुभयो। हामीलाई पनि लिएर आउनुभयो। लिएर आउनुभएपछि यहाँनिर एकदम सबैजना राम्रोसँग बसिरहेको छौँ। त्यस्तो यहाँनिर एक खालको डिस्क्रिमिनेसन पनि छैन अहिले। यहाँनिर स्कुलमा सिफारिस त्यो के के लिनु जाँदाखेरि भयो, यो सबै स्कुलको चाहिँदो रहेछ नि त, एरिया चाहिने बेलामा चाहिँ मामु ड्याडीले त्यतिखेर चाहिँ कति स्कुलले चाहिँ यस्तो भन्नुभएको थियो अरे, हजुरको बच्चाहरू पनि यहाँनिर राख्यौँ पनि अब हाम्रो यहाँनिर स्कुल त्यो हुन्छ सबै हामी एचआइभी हामी त पहिलादेखि नै पहिचान सहितकै भनेर गरे जस्तो पहिचान खुलेपछि त भोलि पर्सि उहाँ त्यो स्कुलमा पनि खोल्ने भयो। खुलेपछि चाहिँ उहाँको त्यो स्कुलकोमा चाहिँ कम विद्यार्थी आउने भयो हाम्रो कारणले त्यो कति छन् त्यस्तो त।
प्राइभेट स्कुलमा हामीले धेरै खालको अनुरोध गऱ्यौँ, तर पनि नमानिसकेपछि अब उनीहरूलाई शिक्षा त दिनु पर्यो। त्यसपछि हामीले चाहिँ त्यति बेलाको जिल्ला शिक्षा कार्यालय, अहिले चाहिँ अब शिक्षा विकास इकाइ समन्वय समिति भन्छ, त्यहाँ गइसकेपछि उहाँहरूले यो समस्या चाहिँ नेपाल अधिराज्यभरिकै छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ, के गर्ने भनिसकेपछि होइन अब तपाईँहरूको एउटा अभिभावक त तपाईँहरू हुनुहुन्छ, के गर्ने भन्ने कुरा तपाईँहरूको हो, हामीले त अब जसरी हुन्छ उनीहरूलाई पढाउनुपर्छ भन्ने सोच हो भनिसकेपछि उहाँहरूले ठिक छ तपाईँहरू व्यवस्थापन गर्नुहुन्छ भने स्कुलको हामी तपाईँलाई अनुमति दिन्छौँ भनिसकेपछि त्यसपछि हामीले चाहिँ उनीहरूलाई पढाउनुपर्छ भन्ने हेतुले चाहिँ पहिचानसहितको यो चाहिँ सफलता एचआइभी शिक्षा सदन भनेर हामीले चाहिँ स्थापना गऱ्यौँ। पहिचानपछि उनीहरूलाई चाहिँ हामीले सम्मानित जीवन दिनुपर्छ र उनीहरूलाई चाहिँ समान व्यवहार गर्नुपर्छ, उनीहरूले पाउने जुन अधिकार छ जस्तै शिक्षा, स्वास्थ्य, ती कुराहरूबाट उनीहरूलाई चाहिँ प्रत्याभूत दिलाउनुपर्छ भन्ने हिसाबले हामीले पहिचानसहितको स्कुल खोल्यौँ। र अहिले हाल हामीसँग चाहिँ 23जना नानी बाबुहरू छन् र ती नानी बाबुहरूलाई खाना बस्न र उनीहरूको लागि चाहिँ स्वास्थ्य उपचार, शिक्षा र सँगसँगै उनीहरूलाई मनोरञ्जनको लागि हामीले बाहिर घुमाउने त्यो अहिले विगत 8 वर्षदेखि हामीले गर्दै आइरहेका छौँ।
बेसहाराहरूलाई सहारा दिलाएर उनीहरू पनि कालान्तरमा अरू सरह सम्मानित जीवन बाँच्न सकुन् भनेर विभिन्न चुनौतीहरू पार गर्दै एउटा परिवार बनेको छ। जीवनप्रतिको माया र सफलताप्रति अग्रसर बन्न ऊर्जा थपिएको छ।
हाम्रो यो होस्टेल जस्तो नि लाग्दैन, हामीले घर नै ठानेको छौँ। यो मम्मी ड्याडी उहाँहरू सर्भिस पनि भन्नुहुन्छ, त घरै हो तिमीहरूको, जस्तो होस्टेल नभन भन्नुहुन्छ।
घर परिवारबाट के कस्तो सहयोग अथवा अप्ठ्यारो, गाह्रो अप्ठ्यारो कतिको पर्यो?
त्यस्तो अप्ठ्यारोहरू त परेन, किनभने अब हामीले पहिल्यैदेखि नै यो संस्था नहुँदा नै हामीले बाहिर बाहिर सहयोग गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो घर परिवारबाट चाहिँ गाह्रो भएन, सपोर्टै मिल्यो, त्यस्तो भएन।
ए, अनि त्यसपछि अन्य जुन आर्थिक कुराहरू हुन् ती कुराहरू सरकारी तौरबाट सहयोग भयो भएन, तपाईँहरूले कसरी मिलाउनु भयो?
सर त्यतिखेर त सरकारी ऊबाट त त्यस्तो खासै सहयोग त भएन होइन। सुरुमा अघि नै मैले भने सरले आफ्नो घर बेच्नुभयो, मैले पनि त्यही कस्मेटिकलाई बिक्री गरेर चाहिँ बालबालिकाहरूको सहयोग भनेर हामीले त्यसरी नै चलाउँदै आयौँ। सुरु सुरुमा त अब अलिकति गाह्रै थियो।
कुनै कम्युनिटीमा चाहिँ हामीलाई चाहिँ बस्नै नदिने, धेरै खालको विरोधहरू आउने र उनीहरूलाई चाहिँ यस्तो रोगी बच्चाहरूले गर्दाखेरि समाजमा बढी फेरि भय हुन्छ, त्रास हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। तर पनि ती कुराहरूलाई चाहिँ हामीले व्यवस्था गर्दै ती कुराहरूलाई चाहिँ हामीले सिकाइको रूपमा लिँदै उनीहरूको भविष्यलाई चाहिँ उज्जवल बनाउनको लागि चाहिँ हामीले एकदमै सहेर धैर्यताका साथ हामी चाहिँ अगाडि बढ्यौँ। हामीसँग भएको पैसा अनि आफन्तहरूबाट र केही साथीभाइको सरसहयोगले अहिले हाल चाहिँ हामीले उनीहरूलाई स्थायित्व दिनुपर्छ। जहिले पनि उनीहरूलाई जुन बिरालोले जुन पाटो सारे जस्तै कति सार्ने होइन, धेरै दुःख पाएँ हामीले, धेरै ठाउँमा लग्यो, आफ्नो घरमा राख्दा पनि अब बिक्री गरिसकेपछि फेरि त्यही घरभित्रबाट पनि फेरि छिटो निस्कनुहोस् भनिसकेपछि अब हामीले चाहिँ उनीहरूलाई स्थायित्व दिनुपर्छ भन्ने हेतुले हामीले अहिले चाहिँ उनीहरूको नाममा जुन बेबी लाइफ होमकै नाममा यो जग्गाहरू किनेर उनीहरूलाई चाहिँ यो घर जुन बस्ने एउटा स्थायित्व दिएका छौँ।
हाम्रो चाहिँ एउटा कृषि फार्म छ, अनि माली कृषि फार्म भनेर छ। त्यसमा चाहिँ हामी तरकारीहरू अनि सिजनेबल तरकारी प्लस कुखुरा पनि थियो पहिला चाहिँ, अहिले योपालि चाहिँ कुखुरा छैन, सब्जीहरू मात्रै छ। त्यसबाट चाहिँ त्यो बिक्री गरेर अनि हामी बालबालिकाहरूलाई चाहिँ अहिले आफ्नो साइडबाट चाहिँ अलिअलि सपोर्ट गरिरहेछौँ भनौँ। त्यसमा एकजना सर हुनुहुन्छ, प्रेम माली भन्ने, उहाँ पनि हुनुहुन्छ। उहाँ चाहिँ सर यहाँ हाम्रो राजकुमार सरको आफ्नै मिज्जू हो। उहाँसँग मिलेर चाहिँ अहिले हामीले त्यहाँ चलाइराखेको छौँ। त्यसले चाहिँ हामीले अब तरकारी सरकारी यताउता चाहिँ हाम्रो आफ्नो पर्सनल हाम्रो साइडबाट चाहिँ नानीहरूलाई सहयोग गर्दै आइरहेको छौँ।
म चाहिँ कैलालीबाट आएको हो अनि म यहाँ आएको चाहिँ 6-7 वर्ष भइसक्यो। मेरो बा आमाहरू बितिसक्नुभयो अनि मेरो घर परिवारहरूको मान्छेहरू पनि मलाई केही पनि थाहा छैन। अनि यहाँ चाहिँ मलाई राजकुमार पुन ड्याडीले र उमा मामुले ल्याउनु भएको थियो।
जुन ड्याडी भनेर सम्बोधन गर्छन्, मम्मी भनेर सम्बोधन गर्छन्, जसरी आफ्ना छोराछोरीलाई आमा बुवाले कति भविष्यप्रति चिन्ता हुन्छ, आफ्नो छोराछोरी असल हुन्छ कि हुँदैन, आफ्नो छोराछोरी सफल हुन्छ कि हुँदैन, आफ्ना छोराछोरीलाई हामीले कतिसम्मको एउटा सम्पत्ति जगेर्ना गरिदिने भन्ने खालको जुन सोच हुन्छ, त्यति नै हामीमा पनि भएको कारणले गर्दा हामीले चाहिँ यो स्थितिमा पुर्याएका छौँ।
पालन पोषण चाहिँ राम्रो दिनुभएको थियो। आउने बित्तिकै मम्मी ड्याडीहरूले अनि सर मिसहरूले स्याहार सुसार गर्नुभएको थियो, नुहाइदिनु भएको थियो। अहिले त मलाई राम्रो पनि लागिरहेको छ अनि मलाई गाउँ पनि जान मन लाग्दैन अहिले त।
किन जान मन लाग्दैन?
यहीँको वातावरण पाएर यहीँ नै बस्न मन लाग्छ मलाई। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र मेरो यो बालपनको उमेर, फेरि कहाँ आउँछ र यो बालपनको उमेर।
कसैले हामीलाई यिनीहरूको बारेमा नराम्रो भनिदिँदाखेरि होइन अब एकदमै दुःख लाग्छ।
केही बिगार्दा बालक भन्छन् सबैले, शान्त ड्याडी भन्छन् सबैले,
उनीहरूले हाँसिरहेको खेलिरहेको त्यो देख्दाखेरि चाहिँ हामी यति खुसी हुन्छौँ कि यो संसारमा हामीले गर्नुपर्ने जुन काम त बाँकी नै छ, तर पनि जुन आफ्नो सन्तान यिनीहरू नै हुन्, अब बाँकी दिनहरूमा पनि यिनीहरूले पनि बुढेसकालमा यिनीहरूले पनि हामीलाई केही सहयोग गर्छन् भन्ने त्यो एउटा जुन आशा पनि छ।
केही बिगार्दा बालक भन्छन् सबैले।
र उनीहरूको जुन त्यो अवस्थादेखि लिएर अहिलेको अवस्थामा आउँदाखेरि जुन देख्दाखेरि हामी एकदमै यस्तो खुसीको जुन हुन्छ सीमा नै छैन।
पहिला चाहिँ उनीहरूले मलाई चाहिँ म्याम नै भन्थ्यो, ठुलो म्याम ठुलो म्याम भन्थ्यो। अनि पछि सरलाई चाहिँ ठुलो सर ठुलो सर भन्थ्यो। अनि हामीलाई चाहिँ ठुलो सर ठुलो म्याम भन्दा चाहिँ अलिकति नराम्रो लाग्ने कि, अनि बरु हामी तिमीहरूले चाहिँ हामीलाई मम्मी ड्याडी नै भन है भनेर भने उनीहरूलाई पनि अब मम्मी ड्याडी भन्न पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ। उनीहरू नि हामी जति खुसी छौँ उनीहरू पनि त्यति नै खुसी छ मम्मी ड्याडी भन्न पाउँदा। अनि म पनि एकदमै अब आमा भन्ने शब्द त त्यस्तै त हो एकदम होइन, संसारमा सबैभन्दा ठुलो शब्द आमा। मलाई चाहिँ उनीहरूले आमा भन्दा चाहिँ मम्मी भन्छ, मम्मी भन्दा चाहिँ एकदमै राम्रो लाग्छ, खुसी लाग्छ एकदम।
म दत्तुराम राई। म पनि यहाँनिर हाम्रो यहाँ जुन विद्यार्थी भाइ बहिनीहरूसँग यहीँ बस्छु 24 घन्टा। म पनि सुरुदेखि नै सर म्यामलाई जुन एउटा साथ दिँदै आइरहेको छु। लगभग 8 वर्ष पुरा भएर 9 वर्ष भयो। त्यसमा विशेष गरेर म उनीहरू भाइ बहिनीहरूलाई म पढाउँछु पनि, सँगसँगै उनीहरूको स्वास्थ्यको पाटो छ जति पनि त्यसको लागि पनि म त्यसको पनि त्यहाँ पनि उता पनि हेर्छु।
सब फर्स्टदेखि नै हामीसँग हुनुहुन्थ्यो सर चाहिँ। अरू चाहिँ हुनुहुन्थेन। एचआइभी भन्दा बित्तिकै सबैजना तर्सिहाल्नुहुन्छ नि। अहिले पनि हस्पिटलमा पनि कति छ त्यस्तो तर्सिनु भएको कुरा छ।
अस्पताल लैजाँदाखेरि सुरुको दिनमा त अलिकति गाह्रै थियो, किनकि त्यहाँको बारे त्यति जानकारी पनि थिएन मलाई। त्यसले गर्दाखेरि अब सुरुको दिनमाहरू त अब कस्तो भयो भनेदेखि सबै कुरा टिकटकोदेखि लिएर सबै कुरामा पैसाहरू पनि लाग्यो। तर पछि पछि चाहिँ यो कस्तो रहेछ भनेदेखि फ्री अफ कस्टमा रहेछ सबैलाई, जुन जति पनि एचआइभी सङ्क्रमित बालबालिका अलिक ठुलो सबैलाई यो चाहिँ सरकारले फ्रीमै दिनुहुँदो रहेछ उपचारहरू अनि त्यसको लागि औषधिहरू।
मेरो नाम चाहिँ लिजा घरती मगर हो। मैले चाहिँ यहाँ कार्यरत हुन थालेको चाहिँ 2 वर्ष जति भइसक्यो। अनि यहाँको बच्चाहरू चाहिँ अरू नर्मल स्टुडेन्टहरू जस्तै छ, एकदमै ट्यालेन्ट नै छ। र सबैभन्दा राम्रो चिज यहाँको बच्चाहरूको भनेको चाहिँ उनीहरू चाहिँ एकदमै ट्यालेन्ट पनि छ, प्लस उनीहरू बिचमा चाहिँ क्युरियोसिटी अलिक बढी छ। र अरू बच्चाहरू जस्तो सम्झाइराख्नुपर्ने, यस्तो स्कुलहरूमा सम्झाउनुपर्छ, बुझाउनुपर्छ, अलिक कुट्नुपर्छ उनीहरूलाई चाहिँ होइन। उनीहरूलाई चाहिँ त्यस्तो गर्नु पर्दैन, यिनीहरू चाहिँ एकदमै डिसिप्लिनमा बस्छन् अनि एकचोटि भनेको कुराहरूलाई चाहिँ उनीहरूले राम्रोसँग मनन गर्न सक्छन्।
सुरुदेखि नै उनीहरूसँगै बस्यौँ। अहिले अलिक ठुलो भइसकेपछि हामी अहिले आफ्नो आफ्नो घरमा जान्छौँ, न त सुरुवातदेखि नै उनीहरूसँगै हामी बस्यौँ।
के कुराले छोड्न सकिरहनु भएको छैन यहाँ?
उनीहरूको मायाले नै भनौँ न, जस आउनु मन लाग्छ। हामी आएपछि उनीहरू खुसी हुन्छ नि त, मम्मी ड्याडी भन्छ, त्यो कुराले नै अब दिनदिनै आउनु मन लाग्छ।
सुरुमा जसलाई यहाँ ल्याउनु भएको थियो होइन, उहाँहरू त बढेर ठुलो भइसक्नु भएको छ होइन।
हजुर।
त्यो अहिले त्यो सम्झिँदाखेरि ती सुरुका सङ्घर्ष गरेका दिनहरू, समाजले हरेक कुरोहरू भन्ने होला होइन।
सुरुमा चाहिँ अब बालबालिकाहरूलाई हामीले उद्धार गरिसके पछाडि चाहिँ हामी चाहिँ त्योभन्दा अगाडि आफ्नो फिल्डमा थियो। अनि अब यस्तो एचआइभी लागेको रोगी बच्चाहरूलाई ल्याएर अब 2-4 महिना मात्रै बाँच्छन् यिनीहरू, मरि नै हाल्ने हो, किन लिएर आएको होला भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ अलिकति मनोबल चाहिँ गिर्थ्यो। अनि त्यतिखेर चाहिँ बालबालिकाहरू चाहिँ अलिक बिरामी पनि परिरहेको थियो। अनि त्यो कुराले चाहिँ अलिकति अब साँच्ची नै त्यो अब जुन हामीहरूलाई भनिराख्नु हुने उहाँहरूले चाहिँ अब यिनीहरू मरि नै हाल्छ भन्ने कुराले चाहिँ हामीलाई अलिक हट टच गर्थ्यो नि त, होला कि क्या हो जस्तो लाग्थ्यो, बिरामी हुँदा पनि डर लाग्थ्यो। अनि तर खास त्यस्तो होइन रहेछ। अब विशेष किसिमले केयर गरेर उनीहरूलाई औषधि टाइममा, खानाहरू टाइममा खुवाउँदाखेरि चाहिँ यिनीहरू अब तपाईँहरूले देखिहाल्नुभयो हिष्टपुष्ट छ नि बाबु नानीहरू हुँदो रहेछ। अनि त्यो अब त्यो पहिलाको त्यो भनेको सम्झिँदा त दुःख त लाग्यो त्यतिखेर, तर अहिलेलाई चाहिँ अहिलेको यो बाबु नानीहरू बढेको सबैजना ठुलो भएको देख्दा चाहिँ त्यस्तो होइन रहेछ भनेर एकदम खुसी चाहिँ लाग्छ। अरूले भनेको लैलैमा लागेर हामीले पनि मनोबल गिराएर त्यस्तो केही गरे भए त नराम्रै हुन्थ्यो, तर अब हामीले त मनोबललाई एकदम उच्च राखेर बच्चाहरूलाई ट्रिटमेन्ट पनि गऱ्यौँ, खानपान राम्रो केयर गरेर आज बालबालिकाहरू 10 क्लासमा पनि पुगिसकेको छ है, तपाईँहरूले हेरिसक्नु भएको छ बाहिर। जस खुसी लाग्छ एकदमै अहिले चाहिँ।
अब कतिपय मान्छेहरूले अब थ्रेटन दिने, मार्नेसम्म धम्की दिनुहुन्थ्यो होइन, किन यस्तो नानी बाबुहरूलाई देखाएर स्कुल खोलेको होइन, यसरी किन गरेको भन्ने खालको त्यो खालको हामीलाई चाहिँ धम्की दिने गर्नुहुन्थ्यो। हामीले एसएमएस पठाउने गर्नुहुन्थ्यो। कहिले पनि त्यो कुरालाई चाहिँ सिरियसली लिएन, किन हाम्रो त्यो उद्देश्य नै थिएन।
भूकम्प पछाडि चाहिँ यहाँनिर सरिसकेपछि चाहिँ अनि यही यतिखेर बस्न नदिएर हाम्रो यो घरहरू बन्दै थियो। त्यतिखेर चाहिँ यहाँको केही मान्छेहरूले चाहिँ अलिकति 15-20 जना मान्छेहरू आएर हाम्रो यो पर्खालहरू अनि हाम्रो सबै भत्काइदिन आउनुभएको थियो कि। उहाँहरूले चाहिँ नबुझ्नेहरूले चाहिँ अब बुझ्नेहरू यही टोलमा कतिजना हुनुहुन्छ, उहाँहरूले फेरि सपोर्ट पनि गर्नुभएको छ, सबैलाई त्यस्तो दोष त छैन। त्यतिखेर चाहिँ अनि सरलाई चाहिँ जस यहाँको मान्छेहरू मिलेर आएर सरलाई चाहिँ यस्तो गरेको हो भनेर अलि हातपात जस्तो टाइपको गर्न आउनुभएको थियो। त्यतिखेर चाहिँ एकदम दुःख लागेको थियो, बच्चाहरू पनि सबैजना रोएको थियो। अनि त्यतिखेर चाहिँ एकदम सबैभन्दा नरमाइलो लागेको चाहिँ संस्था चलाइसकेपछि 5 वर्ष पछाडि त्यो घटना घटेको थियो। अनि हामीलाई त्यतिखेर चाहिँ एकदमै दुःख लागेको थियो सबैजनालाई, बच्चा प्लस म प्लस सरहरू सबैलाई। अनि तर हामीले बिस्तारै बुझाउँदै बुझाउँदै लगिसकेपछि चाहिँ अनि पछि सपोर्ट उहाँहरूले नि अहिले सबैजना राम्रोसँग बोल्नुहुन्छ, उहाँहरूलाई हामी त्यस्तो दोष चाहिँ लगाउँदैनौँ होइन। त्यतिखेर चाहिँ उहाँहरूले नबुझ्नु भएर भनौँ न। अब अहिले हामी यहाँ बसेको पनि 3 वर्ष भयो, हामी अलि माथि थियौँ पहिला। अहिले चाहिँ यहाँबाट पनि जस बच्चा भाइ बहिनीहरूको सबै हेबिटहरू ज्ञानी, उनीहरू पढेको, उनीहरूको अनुशासित देखेर चाहिँ यो टोलको सबैले सपोर्ट चाहिँ गर्नुहुन्छ, भाइ बहिनीहरू चाहिँ एकदम राम्रो रहेछ भनेर। त्यस्तो घृणा चाहिँ छैन अहिले भनौँ न।
सानो छँदा मेरो आमा बुवा HIV एड्सको कारणले गर्दा बित्नुभयो। अनि बितिसकेपछि मेरो हेरचाह गर्ने कोही आफन्तहरू नहुनु भएर पनि नगर्नु भएपछि हामीलाई चाहिँ उता मामाहरू गयौँ सल्यान। अनि सल्यान गयो, सल्यान गएपछि पनि 2-3 वर्ष बसेँ त्यहीँ। अनि त्यहाँबाट फेरि एकजना रेड क्रसको अङ्कल हुनुहुन्थ्यो, होताराम सर भन्ने, अनि उहाँले चाहिँ दाङ क्लासमा हामीलाई ल्याइदिनु भयो। अनि त्यसपछि चाहिँ यहाँबाट राजकुमार ड्याडी र उमा गुरुङ मामुले चाहिँ हामीलाई लिन दाङ क्लास जानुभयो। 8 वर्षको उमेर हुँदा चाहिँ म चाहिँ यहाँ आएको थिएँ।
त्यतिखेर चाहिँ अब HIV लागेको बालबालिकाहरू लिएर रहेछौ तिमीहरूले, तिमीहरूलाई पनि सर्यो होला है भन्ने खालको कुरा धेरैले गर्नुभएको थियो। अब कोहीले चाहिँ यस्तो राम्रो काम पैसा कमाइरहेको थियो, त्यस्तो काम गर्नु छोडेर किन यस्तो समाजसेवामा लागेको पनि भन्नुभयो कतिले। तर अब पैसा कमाउँदै कमाउँदै समाजसेवा पनि मनै रहेछ, जस दुईतिर आफूले गरिरह्यौँ, कन्टिन्यू गर्दै गर्दै गयौँ। अब त्यो अहिलेको अब उहाँहरूले भनेअनुसारको जे भए पनि त हामीले आफ्नो एउटा सन्तुष्ट नै भनौँ, बालबालिकाहरूलाई हेर्दा अब हामीले काम गर्दा सबै सन्तुष्टपूर्ण नै हामीले काम गरेको भएर अहिले चाहिँ समाजबाट हेर्ने दृष्टिकोण नै फरक भइसकेको छ। अब अहिले चाहिँ तपाईँहरूले राम्रै गर्नुभएछ है भनेर भन्नुहुन्छ उहाँहरूले नै।
आएबाट म एकचोटि पनि गएको छैन, घरतिरबाट घर गएको छैन, म यहीँ बसिरहेको छु। हामीलाई यही रमाइलो छ। हामीलाई जन्म दिने आमा बुवा नभए पनि हाम्रो कर्म दिने आमा बुवा पाएको छौँ हामीले। हाम्रो कर्म दिने आमा बुवा नै भगवान् स्वरूप हुन् जस्तो लाग्छ।
हामीले जति पनि यो प्रपर्टी हामीले गरिदिएका छौँ, जोडिदिएका छौँ, यो उनीहरूलाई चाहिँ छोडिदिएर र यहाँको जुन जति पनि कार्यकारी छ उनीहरूलाई हामीले चाहिँ सुम्पिनुपर्छ भनेर मैले यहाँको सर म्यामहरूलाई पनि भनेको छु, मिसहरूलाई भनेको छु र नानीहरूलाई पनि मैले भनिसकेको छु कि तिमीहरूले यो सञ्चालन गर्नुपर्छ र तिमीहरूको जुन इतिहास छ त्यो इतिहास तिमीहरूले कहिले पनि भुल्नु हुँदैन।
आफ्नो बारेमा चाहिँ केही सोच्नुभयो भएन त्यो बिचमा?
मेरो त अब यस्तो, अब म त भनौँ न, मेरो त अब दुईवटा छोराहरू पनि ठुल्ठुलै भइसकेको छ। अब जस मैले चाहिँ अबको बाँकी टाइमहरूमा चाहिँ यही बालबालिकाहरूसँगै अब अबको दिनहरूमा चाहिँ त्यसरी बिताउँछु भनेर मैले त्यसरी नै सोचिरहेको छु। त्यस्तो अब मेरो करियर बनाउने यस्तो बनाउने भन्दा नि अब मैले चाहिँ बच्चाहरूको करियर कसरी बनाउने, उनीहरूले अब कस्तो सबैलाई आफ्नो एम छ, त्यो एममा उनीहरू कसरी पुग्छ भन्ने कुरालाई चाहिँ सपोर्ट गर्ने भनौँ न। अब म सपोर्ट गर्छु, उनीहरूले पढ्ने त उनीहरूको हातको कुरा हुन्छ। त्यसरी उनीहरू पनि अब जस्तो HIV सङ्क्रमितले चाहिँ केही गर्न सक्दैन भन्ने एउटा दृष्टिकोण छ नि होइन। अब हाम्रो यहाँको चाहिँ अब HIV सङ्क्रमित भए तापनि उनीहरूले पनि पढेपछि उनीहरूले यो देशकै भनौँ कर्णधारै हो यो बाबु नानीहरू पनि, भोलि गएर कोही डक्टर कोही इन्जिनियर बन्न सक्छ होइन। अनि त्यस कारणले गर्दा हामीले नै माया ममता सबैले सपोर्ट गर्यो भने पुग्छ नि त। अनि म चाहिँ अब उनीहरूसँगै उनीहरूलाई कसरी हुन्छ उनीहरूको एममा पुर्याउनलाई एकदम भित्रदेखि नै चाहनामा छु भनौँ।
म चाहिँ नेपालकै पहिलो HIV ल्याएको मोडल बनेर खुल्नु छ
समाजमा।
हजुर, HIV लागेको पनि केही गर्छ है भन्ने त्यो देखाउनु छ।
दुःखका दिनहरूमा जुन उनीहरूको जुन दुःख थियो त्यो दुःख अब सुखमा परिणत हुँदैछ र अबका दिनहरू अब यिनीहरू चाहिँ सुखी हुन्छन् जस्तो लाग्छ।
पहिला पहिला चाहिँ अब मम्मी भोलि कतिखेर आउनुहुन्छ यस्तो खालको क्वेसनहरू आउँथ्यो बच्चाहरूबाट। अहिले चाहिँ अब बाई बाई गर्छन्, अनि अब भोलि आउँछ है मम्मी, भोलि आउँछु हस् भन्छ। त्यही हो, ठुलोले त बुझि नै हाल्छ। अनि त्यस फरक भोलिपल्ट आइन्छ, त्यसले गर्दा त्यति दुःख त लाग्दैन जाने बेलामा पनि। मिसहरू हुनुहुन्छ यहाँ, सरहरू हुनुहुन्छ, ददुराम सर, कञ्चना मिस हुनुहुन्छ, उहाँहरूले बच्चाहरूलाई चाहिँ हामीले भन्दा पनि राम्रोसँग हेरिदिनुहुन्छ होइन।
म चाहिँ यहाँ नानी बाबुहरूसँगै बस्छु अनि नानी बाबुहरूलाई नै पढाउँछु अनि यहाँ 24 आवर्स चाहिँ बस्छु सर म्यामहरूसँग सबैजनासँग नानी बाबुहरूसँगै बस्छु।
यहाँको एउटा परिवार हुनुहुन्छ, एकदमै खुसी लाग्छ यस्तो परिवार जहाँ आफ्नो भाइ बहिनी सबै म्याम सर, सबैभन्दा ठुलो म्याम सर हुनुहुन्छ। नानु बाबुहरूसँग बसेर अब हरेक कुरामा साथ दिन पाउँदा, उनीहरूसँग सबै कुराहरू आदान प्रदान गर्न पाउँदा, साटासाट गर्न पाउँदा चाहिँ धेरै खुसी लाग्छ।
मेरो नाम पल विश्वकर्मा।
पल विश्वकर्मा।
हजुर।
घर चाहिँ कता?
घर रुकुम हो।
रुकुममा।
हजुर।
यहाँ के गर्नुहुन्छ तपाईँ?
म यहाँको कुक, यहाँ कुक काम गर्छु।
ए, कस्तो छ उहाँहरूको सजिलो अप्ठ्यारो, कस्तो बानी व्यवहार खाना खुवाउँदाखेरि?
हजुर, खाना खाँदाखेरि एकदम राम्रोसँग खानुहुन्छ, यस्तो फोहोर गरेर खानु हुँदैन, एकदम राम्रो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ भाइ बहिनीहरू।
के कुरामा बढी रमाइलो लाग्ने?
रमाइलो लाग्ने दाइ भन्नुहुन्छ भाइ बहिनीहरूसँग, मसँग पनि खेल्नुहुन्छ, बस्नुहुन्छ, त्यही कुरामा रमाइलो लाग्छ।
कसैले आफ्नो बर्थडेहरू सेलिब्रेट गर्दाखेरि यहाँ हुनुहुन्छ, त्यो पनि एक छाक हुन्छ। अब कसैले आफ्नो तिथिहरूमा आइदिनुहुन्छ, कसैले चाहिँ ल भाइ बहिनीहरूलाई म लुगा दिन्छु भन्नुभएको छ, कसैले टोपी ल्याइदिरहनु भएको छ, कसैले मोजा ल्याइदिरहनु भएको छ। यसरी यसरी बिस्तारै बिस्तारै चाहिँ भइरहेको छ। अब कन्टिन्यू गर्नलाई चाहिँ हामी यो राजकुमार सर, म, हाम्रो यहाँ दत्तराम सर हुनुभयो, कञ्चना मिस भयो, हामी प्रायः चाहिँ सल्लाह गरिरहन्छौँ। अब सधैँ कसैले अब एक दिन दिएन भने त गाह्रो पर्छ, त्यसको लागि लङ टर्मलाई सोच्नु पऱ्यो भनेर हामीले अहिले चाहिँ एकदमै लङ टर्मको लागि सोच गरिरहेछौँ।
उनीहरूका आगामी दिनहरू कसरी अझै खुसी र ऊर्जाशील बनाइराख्ने भनेर राजकुमार पुन र उमा गुरुङको चिन्तन यथावत छ।